नमस्ते सबैजनालाई, फेरि पनि युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ है। फेरि पनि नयाँ अपडेट युट्युब च्यानल, यस च्यानलमा नयाँ अपडेट आएको छ। यो जुन मन्दिर देखिरहनु भएको छ, यो मन्दिर विशेष एउटा वृन्दावन रहेको छ, जहाँ चाहिँ श्याम हाम्रो राधाकृष्णको मन्दिर जहाँ बास रहेको छ है त। सम्पूर्ण माझमा यो युट्युब च्यानलमा जति पनि हुनुहुन्छ मेरो सब्सक्राइबर है, भर्खर भर्खर मैले नयाँ खोलेको हो है। देश विदेश र जता पनि हेर्दै हुनुहुन्छ इटलीवासी है, इटलीभित्र देश विदेश, यस युट्युब च्यानलमा भएको यस भिडियोमा जानकारी मुलुक रहेको छ। पक्कै पनि आशा छ हजुरहरूले मेरो भिडियो हेरिदिनुहुन्छ नेपालबाट या विदेशबाट नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै माझमा पुगोस् यो भिडियो जानकारी मुलुक है। यो युट्युब च्यानल एकदमै हजुरको माझमा प्रस्तुत जस्तो रियल त्यस्तै भिडियो हजुरहरूको माझमा मैले प्रस्तुत गरिरहेको छु है। यो युट्युब च्यानलबाट पनि हजुर सामुमा जानकारी मुलुक रहेको छ है। अहिले टेक्नोलोजीको जमाना छ हैन, सम्पूर्ण च्यानल मार्फतबाट हजुरहरूले पनि जानकारी पाइराख्नु भएको छ, लिँदै हुनुहुन्छ, आनन्द लिँदै हुनुहुन्छ हैन। तर पनि यस युट्युब च्यानलबाट पनि हजुरहरूले सम्पूर्णले हेर्न सक्नुहुन्छ है। हजुरहरूलाई अपडेट दिनेछु। यो एउटा वृन्दावन एउटा मन्दिर रहेको छ है। यो जुन दृश्यमा हेरिराख्नु भएको छ, यो हाम्रो नेपालको इन्डिया लोक, इन्डियाबाट हेर्दै हुनुहुन्छ भने सबैजनालाई प्रणाम छ। इन्डिया लोक, आप लोग सबको प्रणाम है। इस भिडियो में सम्पूर्ण माझ में पुगोस् दुख व्यथा सब नेपाल और इंडिया बहुत एक रिश्ता है। इन्डियाबाट हेर्दै हुनुहुन्छ भने नेपाल इन्डिया है, दोनों को इस भिडियो युट्युब च्यानल पर स्वागत है। फुल भिडियो वाच करिया हेर्नु होला है। म चाहिँ भाषा चाहिँ फेरि म नेपाली, हिन्दी, इङ्ग्लिस तिनटै बोल्छु है त फ्रेन्ड है त। ल हजुरहरूको माझमा यो भिडियो मैले प्रस्तुत गरेको छु है। यो जुन देखिरहनु भएको छ यो वृन्दावन है, जहाँ चाहिँ राधाकृष्ण मन्दिर रहन्छ है। जानकारी मुलुक यो स्थान कहाँ हो, कुन ठाउँमा हो र कस्तो छ, सबै कुरा हजुरहरूको माझमा यस भिडियो मार्फत जानकारी रहेको छ। फुल वाच भिडियो हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला है। यतिको जानकारी सबै माझमा पुगोस् है। सबै माझमा नेपाली दाजुभाइ है, हजुरहरूले मेरो भिडियो हेरिदिनुहुन्छ है। अहिले 70 सब्सक्राइबर हुनुहुन्छ अहिले मेरो है। मेरो लाइक सपोर्ट गर्नुहोला है। यस च्यानल मार्फतबाट हजुरहरूले सम्पूर्ण जानकारी DDLJK 94 nature means प्रकृतिको विकराल रूप कस्तो छ, के छ, सम्पूर्ण जानकारी यो युट्युब च्यानल अपडेटमा रहेको छ है। कृपया सबैजनाले हेरिदिनु होला। नेपाली हुनुहुन्छ भने हेरिदिनुहुन्छ होला। इन्डियाबाट हेर्दै हुनुहुन्छ भने इंडिया लोग, आप लोग मेरा वीडियो कैसा लग रहा है प्लीज़ कमेंट करो है। आप लोग एक बहुत बहुत शुक्रिया, मेरा वीडियो देखो। और नेपाल के लोग और इंडिया के लोग बहुत अच्छा है, ये सब आप हम जानता है, क्योंकि संसार में ऐसा कोई भी नहीं है कि कुछ करके दिखाऊंगा। लेकिन इस वीडियो मार्फत आप लोग को, आप सबको, मेरे को हिंदी बोलना थोड़ा थोड़ा आता है, आप लोग नेपाली समझ आता है तो अच्छा है, हिंदी समझ में आया तो अच्छा है। लेकिन इस वीडियो में जिस मंदिर देख रहा है, ये मंदिर वृंदावन है, नेपाल के सबसे ठुलो है, नेपालको सबसे ठुलो वृन्दावन है, यो वृन्दावन रहेको छ है। नेपालमा पनि एक प्रकारको ठुलो वृन्दावन यो रहेको छ है। ल, यो वृन्दावनमा भगवान श्याम र राधाकृष्णको वास रहेको छ, नभएर सबै देवी देवताको वास रहेको छ। यो हेर्न सक्नुहुन्छ हरियाली है, यो सबै यो वृन्दावन, यो वृन्दावन है। सबैजना हेर्नु होला। यो स्थान लोकेसन रहेको छ नेपाल सुनसरी इटरी है, इटरीको सुन्दर हरैचा पर्दछ यो वृन्दावन है। इटरी चोकबाट पूर्व हाइवेबाट उत्तर यो मन्दिर रहेको छ वृन्दावन है। वृन्दावन सबै माझमा पुगोस् यो भिडियो है, यो जानकारीमूलक होस्। यो वृन्दावन है, यो हरियाली हेर्न सक्नुहुन्छ। सबैजना आउनु होला घुम्न है, दर्शन गर्नलाई आउनु होला। यो भिडियो मार्फत जानकारी छ कि सबै माझमा पुगोस् है यो वृन्दावन। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला सबैजनाले, हेर्न सक्नुहुन्छ यो भिडियो है। सबै माझमा पुगोस्, सबै माझमा हिँडोस्, सम्पूर्ण माझमा यो वृन्दावन हो जहाँ चाहिँ हाम्रो स्थान रहेको छ है। ल, यो भिडियो जस्तो छ त्यस्तै यो ठुलो, सबसे ठुलो कार देख्यो, देखो यो ये सब लोग आस्था एकदम शक्तिशाली वृन्दावन हो है। यो एकदम राम्रो एउटा सुविधा भएको वृन्दावन हो जहाँ चाहिँ शङ्कर भगवान रहेको छ है। वृन्दावन इटरीको सबसे ठुलो वृन्दावन है। यो धार्मिक धर्म एउटा हिन्दूको एउटा मठ मन्दिर रहेको छ जहाँ चाहिँ नेपालको इतिहास भन्नुपर्दा यो एउटा दृश्य हो है। हजुरको माझमा मैले प्रस्तुत गरिदिएको छु। सबैजना यो भिडियो जसले हेरिराख्नु भएको छ इटरीभित्र, इटरी बाहिर, देश विदेश, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लागेछ र यो मन्दिर जसले हेरिराख्नु भएको छ कृपया कमेन्ट लाइक गर्नुहोला। यो बासिन्दाले हेरिराख्नु भएको छ भने सब्सक्राइब लाइक गर्नुहोला है। ल, सम्पूर्ण माझमा यो हनुमान देखिराख्नु भएको छ, यो हनुमान देखिराख्नु भएको छ। ल, यस्तो छ दृश्य है, दृश्य यस्तो छ, दृश्य यस्तो छ। ल, नेपालको वृन्दावन है। ल, यो वृन्दावन एक प्रकारको ठुलो धार्मिक रहेको छ है। यो इन्डियाबाट हेर्दै हुनुहुन्छ भने इन्डिया लोग आप लोग सपोर्ट कीजिए, इस वृन्दावन में भिजिट कीजिए, दर्शन गर्नलाई आउनुहोला है। यो भनेको एउटा सम्पूर्ण माझमा यो एउटा भिडियो क्लिप रहेको छ है। फुल भिडियो आज हेर्न सक्नुहुन्छ वृन्दावन कस्तो लागेको छ यो मन्दिर है। यो मन्दिर वृन्दावन हो, राधाकृष्ण मन्दिरको वास है। यहाँ सम्पूर्ण देवी देवता पनि रहेको छ। यहाँनिर जङ्गलै जङ्गल छ है, यसरी चाहिँ बस्ने ठाउँ छ। यहाँ मान्छेहरू आउँछ है, शीतलमा आउँछ, हावा खान आउँछ, डुल्न आउँछ, कता कताबाट आउँछ। तर पनि यो वृन्दावनको एउटा महत्त्वपूर्ण जानकारी अझै पुगिरहेको छैन। तर पनि यस युट्युब च्यानलबाट यो भिडियो हेरिराख्नु भएको छ भने कृपया पक्कै पनि जानकारी भयो होला। यो लोकेसन भन्नुपर्दा इटरी नेपाल सुनसरी है, इटरी क्षेत्रको एकमात्र वृन्दावन जहाँ चाहिँ सुन्दर हरैचा इटरी रहेको छ है। एकदमै राम्रो शान्त वातावरण, हरियाली है, सुन्दर हावापानी, यहाँको देवी देवताहरू पूर्ण। यो जुन देख्ने काउ, यो काउ हो है, गाई, यहाँ हेर्न सक्नुहुन्छ यो गाई हो, सबसे ठुलो गाई। अहिले म उहाँबाट अहिले मैले उहाँ पुगेपछि म तपाईँहरूलाई यो कस्तो छ भनेर देखाइदिन्छु है। ल, यो वृन्दावन है। ल, यो भिडियो हेर्नु होला है, सम्पूर्ण जानकारी दिनेछु यस भिडियो मार्फत है। Update YouTube channel friend, like comment subscribe गर्नुहोला है, सपोर्ट गर्नुहोला। यो वृन्दावन है, यो वृन्दावन।
वृन्दावन है, यो एकदम वृन्दावनको भिडियो प्रस्तुत यस युट्युब च्यानलमा रहेको छ। यो हेर्न सक्नुहुन्छ। ल यो हेर्न सक्नुहुन्छ, यस्तो छ वृन्दावन, सुन्दर हराइचा इटरी नेपाल वृन्दावन। देखिए इस भिडियो में कैसा कैसा है। इन्डियाबाट हेर्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट गर्नुहोला है। सम्पूर्ण माझमा यो भिडियो पुगोस्, जानकारीमूलक रहेको छ है। यो हाम्रो यस युट्युब च्यानलमा DDLJK 94 nature subscribe and YouTube channel friend है, यस्तो रहेछ है। ल यो हेर्न सक्नुहुन्छ, यो सबसे ठुलो काउ है, सबसे ठुलो काउ, सबसे ठुलो काउ गाई, यो गाई हो, हेर्न सक्नुहुन्छ। यो कसले यो भिडियो हेरिराख्नु भएको छ कृपया यो कमेन्ट गर्नुहोला है, कस्तो लागिरहेछ, जानकारीमूलक रहेको छ है। यो सम्पूर्ण माझमा यो यस्तो हरियाली रहेको छ, जहाँ चाहिँ यो जङ्गलै जङ्गल रहेको छ वृन्दावन है, जहाँ चाहिँ राधाकृष्णको बास, हरियाली, देवी देवताको बास रहेको छ। र जुन यो देखिरहनु भएको छ यो चाहिँ हाम्रो एउटा ऋषि, यो एउटा परम्परा रहेको छ, यसरी बस्नु भएको छ है। यहाँ शालिग हुन्छ नि एउटा धार्मिकको एउटा ऋषि पण्डाल रहेछ। उहाँ हनुमान हेर्नु सक्नुहुन्छ, यो हनुमान हाम्रो वीर बजरङबली वृन्दावनमा रहेको छ। र हजुरहरूको माझमा यो भिडियो प्रस्तुत रहेको छ यस युट्युब च्यानल फ्रेन्ड है। दाजुभाइ तथा दिदीबहिनी सबैले माया गर्नुहोला है। भिडियोमा जस्तो छ त्यस्तै मैले अपलोड गरिदिने हो युट्युब च्यानलमा है। सबैबाट पनि हजुरहरूले जानकारी लिनु भएको छ हैन, दिँदैछन्, तर पनि यस युट्युब च्यानलबाट पनि हजुरको माझमा प्रस्तुत भइरहेको छ है त। सब्सक्राइब बढ्दैछ बिस्तारै बिस्तारै है, 70 पुगिरहेछ सब्सक्राइबर है। भर्खर भर्खर मैले खोलेको युट्युब च्यानल, सब्सक्राइब गर्नु होला। यो वृन्दावन हेर्न सक्नुहुन्छ, भिडियोमा जस्तो छ त्यस्तै छ है। यो हनुमानजी एउटा ठुलो हाम्रो वीर बजरङबली रहेछ है। उहाँकै कारण यो संसार टिकिरहेछ। यो वृन्दावन रक्षा राधाकृष्ण श्याम मन्दिर हेर्न सक्नुहुन्छ। यो फुल भिडियो भएको छ है, हेर्नु होला, भिडियोमा जस्तो छ त्यस्तै छ है। Welcome to my YouTube channel friend, यो भिडियो हेर्नु होला। और यो वृन्दावनमा के कस्तो छ, कता के छ, सम्पूर्ण जानकारी मैले दिइसकेँ है। यो जङ्गल यति, यो मन्दिर वृन्दावन लोकेसन कसलाई थाहा छ प्लिज कमेन्ट लाइक गर्नुहोला है। यो इटरी सुन्दर रहेछ है, नेपाल इटरीको सबैभन्दा ठुलो वृन्दावन यही हो है, नेपाल वृन्दावन। इंडिया लोग, भाई लोग, आप लोग भी इस नेपाल के वृन्दावन इस भिडियो मार्फत जानकारी मुलुक रहेको छ। कृपया फलोअप करके इस मंदिर में आ जाओ है। वृन्दावन देख लीजिए, इन्डियामा पनि रहेको छ र नेपालमा पनि रहेको छ है। वृन्दावन कता कता छ, कहाँ कहाँ छ हैन, यतिको वृन्दावन यहाँको देवी देवताको एउटा आविष्कार है, ठाउँ, रौनक, दृष्टि सबै यहाँ अब हामीले प्रशस्त देखिरहेको छौँ है। ल यो हाम्रो वृन्दावन है त, यस्तो छ हेर्नुहोस्। यो मन्दिर वृन्दावन राधाकृष्णको मन्दिर, यो यसरी हाम्रो जङ्गलै जङ्गल है। यो काउ गाई आप लोग जानता हो ल, यो गाई हो है। गाईको चित्र यो शालिग बनाएको छ एउटा ठुलो वृन्दावनमा है, यो रहेको छ। ल यो वृन्दावन इस भिडियोमा फुल जानकारी मुलुक रहेको छ है। कृपया यो भिडियो हेर्नुहोला। यति भन्दै यो भिडियो म स्टप गरिदिन्छु, तर पनि पार्ट 1 पार्ट 2 गरेर आउँछ है त।